निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतपत्र छपाई अन्तिम चरणमा पुगेको जनाएको छ। हालसम्म 63 जिल्लामा 133 निर्वाचन क्षेत्रका 1,71,63,000 मतपत्र छपाई सम्पन्न भएको छ। जनक शिक्षा सामग्री केन्द्रमा नियमित रूपमा छपाई भइरहेको छ भने अब काठमाडौँ उपत्यका आसपासमा 14 जिल्लाको मतपत्र छाप्न बाँकी रहेको आयोगले जनाएको छ। 3 दिनभित्र छपाई सकिने अनुमान गरिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमनका क्रममा कैफियत भेटिएपछि गुजेश्वरी ट्रेड लिङ्क प्रणालीले 20,000 रुपैयाँ जरिवाना गरेको छ। खाना पकाउने ग्यास र खाद्य पदार्थ सम्बन्धी व्यवसायमा गरिएको अनुगमनका क्रममा अन्य 5 फर्मलाई भने सुधारात्मक निर्देशन दिएको विभागले जनाएको छ। यस वर्ष पाकिस्तान र इरानबाट करिब 1,50,000 अफगानी आप्रवासी स्वदेश फर्किएका छन्। उच्च संख्यामा भइरहेको फिर्ताले अफगानिस्तानलाई थप मानवीय सङ्कटतर्फ धकेलेको जनाएको छ। अफगानिस्तानका लागि UNHCR प्रतिनिधिले फर्केकाहरू चिसो मौसम, कमजोर अर्थतन्त्र र मानवाधिकार चुनौतीबीच कठिन परिस्थितिमा बाँच्न बाध्य भएको बताएका छन्। सन् 2023 अक्टोबर यता 54 लाख अफगानी स्वदेश फर्किसकेको जानकारी दिएका छन्। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले हाल नेपालमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको जनाएको छ। देशभर आंशिक बदली रही तराईका केही स्थानमा हुस्सु कुहिरो लागेको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशमा उच्च पहाडी तथा हिमाली क्षेत्रमा सामान्य बदली रहने र 1-2 स्थानमा हल्का वर्षा तथा हिमपातको सम्भावना रहेको जानकारी दिएका छन्। तराईमा मुख्यतया मौसम सफा रहनेछ। आज राति पनि उच्च पहाडी तथा हिमाली भूभागमा केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। धरानमा जारी 26औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कपको उपाधिका लागि आज प्लानिङ बोइज युनाइटेड र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुने भएको छ। प्री म्याच कन्फरेन्समा दुवै टोलीले उपाधि जित्ने दावी गरेका छन्। विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार पाउनेछन् भने उत्कृष्ट खेलाडीलाई होन्डा स्कुटर प्रदान गरिने आयोजकले जनाएको छ।